साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी नयाँ बजेट कार्यान्वयनको चुनौतीबारे बहस गर्दैछौँ। म सहभागीहरू कहाँ पुग्न चाहन्छु।
हजुरहरूको कर्मचारीको तलब चाहिँ बढ्यो अरे, महँगी चाहिँ घटाउनु पाए हुन्छ जस्तो लाग्छ मलाई। हाम्रो जागिर छैन, केही छैन, हामी एक्लो महिला हो म।
म यहाँहरूलाई आश्वस्त तुल्याउन चाहन्छु, यो बजेटको कारणले महँगी बढ्दैन। हामी बजार अनुगमन गर्छौँ, हामीले उत्पादनमा जोड दिन्छौँ र हामीले जस्तो तपाईँहरूलाई म बताउन चाहन्छु, रेमिटेन्स ठुलो मात्रामा हामी कहाँ आउने रेमिटेन्स छ, त्यो रेमिटेन्सलाई हामी उत्पादनशील क्षेत्रमा लगाउँछौँ।
विदेशमा रगत पसिना र बगाएर एउटा कमाएको रेमिटान्स पठाएर एउटा राजनीतिक दल अनि पार्टी अनि त्यसै गरी राजनीतिक सङ्गठनप्रति वफादार एउटा कर्मचारीलाई कहिलेसम्म तलब खुवाइराख्ने होला?
अब कामप्रति परिणामप्रति उत्तरदायी हुनुपर्छ। हरेक व्यक्तिका निम्ति परिभाषित काम हुन्छन्। परिभाषित काम समयमा सम्पादन गरियो गरिएन त्यसको आधारमा व्यक्तिको मूल्याङ्कन हुन्छ, त्यसको आधारमा दण्ड र पुरस्कारको व्यवस्था गरिन्छ। हामीले यस रूपमा यो प्रशासनिक क्षेत्रमा रहेका समस्याहरूलाई समाधान गर्ने र विकासको निर्माणको र समृद्धिको यात्रालाई प्रभावकारी तुल्याउने हामीले अठोट गरेका छौँ।
साधारण खर्च त उहाँले जेठ 15 मा बजेट प्रस्तुत गरेपछि साउनबाटै सुरु हुन्छ। वृद्ध वृद्धाले त वृद्ध भत्ता पनि लिन थाल्छन्, कर्मचारीले तलब पनि खान थाल्छन्। तर हाम्रो देशको अहिलेसम्मको विडम्बना छ कि पुँजीगत खर्च खर्चै हुँदैन। रेल मार्गको कुरा छ, द्रुत मार्गका कुरा छन्। त्यसो भए यी परियोजनाहरूको काम पनि यो वर्ष श्रावणबाटै हुन्छ त?
मेरो पाला। अच्छा, पुँजीगत खर्च भएन विगतमा, त्यस कारणले त अहिले मैले बजेट वक्तव्य मार्फत भनेको छु कि पुँजीगत खर्च अब सुनिश्चित गर्नुपर्दछ। यसको लागि कानुनी प्रबन्धहरूमा समस्या छन् भनेदेखि हामी कानुनी प्रबन्धलाई पनि संशोधन गर्छौँ। जस्तो सार्वजनिक खरिद ऐनको प्रश्न छ, हामी सार्वजनिक खरिद ऐन संशोधन गर्छौँ हामीले।
एउटा तथ्याङ्क तपाईँलाई नै सोध्न मन लाग्यो मलाई। पोहोर तपाईँहरूले विकास निर्माणको लागि छुट्याएको 1 खर्ब 17 अर्ब मध्ये कति खर्च भयो त्यति बताइदिनुहोस् न।
अब अहिलेसम्म खर्चको तपाईँले चाहिँ यो आर्थिक वर्षको अन्त्यसम्ममा आइपुग्दा हामी 70-80% हाराहारीमा पुग्छौँ होला।
तपाईँकै मन्त्रालयबाट पाएको तथ्याङ्कले के भन्छ भने 26.5% मात्रै खर्च भएको छ।
हो, ठिक भन्नुभयो। होइन त
तपाईँले एक वर्षमा 172 अर्ब विकास निर्माणमा कहाँ खर्च गर्नुहुन्छ मन्त्रीज्यू?
कहाँ खर्च गर्छु भन्ने त मैले चाहिँ त्यो योजनाहरू प्रस्तुत गरि नै सकेको छु।
त्यो सम्भव देख्नु भएको छ
तपाईँले चाहिँ सुनिसक्नुभएकै छ, सबै देशवासीहरूले सुन्नुभएको छ कहाँ खर्च भन्ने।
होइन? त्यो खर्च सम्भव छ मन्त्रीज्यू?
एकछिन, सम्भव छ, सम्भव छ र सम्भव तुल्याउनुपर्छ।
सरकारले सभासदहरूलाई दिने विकास बजेट यसपालि वृद्धि गरेको छ। यसरी नै विकास निर्माण काम बन्न सक्छन् भने देशका सबै सरकारी कार्यालय बन्द गरेर रकम सभासदलाई दिँदा कसो होला मन्त्रीज्यू?
यो चाहिँ कस्तो एमपीहरूले, सांसदहरूले उनीहरूले चाहिँ के भनेदेखि निर्णय प्रक्रियामा उनीहरूको सहभागिता हो। यो निर्वाचन क्षेत्र विकास कार्यक्रमको बजेट कसरी विनियोजन गरिएको छ भन्दाखेरि सांसदहरूको समूह हुन्छ, त्यो समूहले जिल्ला परिषदबाट पास भएका, गाउँ परिषदबाट पास भएका, नगर परिषदबाट पास भएका आयोजनाहरूमध्ये कुन आयोजनामा कति खर्च गर्ने भनेर उनीहरूले योजनाको छनौट गर्छन्। त्यसरी योजनाको छनौट गरिसकेपछि त्यो आयोजनाको कार्यान्वयन गर्ने जिम्मेवारी सम्बन्धित जिल्ला विकास समिति र गाउँ विकास समिति, नगरपालिकाहरूको हुन्छ। यस हिसाबले र त्यो रकमको महालेखाबाट अडिट हुन्छ। त्यो रकमको पब्लिक अडिट पनि हुन्छ, त्यो रकमको पब्लिक अडिट पनि हुन्छ।
हो, अब यहीँनिर मैले सोध्न खोजेँ, एकैछिन तपाईँले महालेखाको कुरा ल्याउनु भयो होइन, एकैछिन मन्त्रीज्यू, एकैछिन मैले रोकेँ तपाईँलाई।
त्यस कारणले यो कुनै सांसदका लागि गरिएको खर्च होइन।
मन्त्रीज्यू, विष्णु पौडेलज्यू, हजुर, महालेखा परीक्षकको प्रतिवेदनको तपाईँले कुरा उठाउनु भयो होइन, महालेखा परीक्षकको त्यही प्रतिवेदन र अरू अध्ययनहरूले चाहिँ सरकारले निर्वाचन क्षेत्र विकास कार्यक्रम र निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रमको पैसाको जुन खर्च भएको छ त्यसमा चाहिँ अत्यधिक अनियमितता भएको उल्लेख गरेको छ। तपाईँले भन्नुभएकै त्यही प्रतिवेदनले।
महालेखाले समेत त्यस खालको टिप्पणी गरेको छ। विगतका अनुभवहरू त्यस्ता पनि छन्, अनियमितता भएका प्रसङ्गहरू पनि छन्, राम्रा काम भएका प्रसङ्गहरू पनि छन्। त्यस कारणले त अनियमितता रोक्नका लागि हामीले के भन्यो भने सांसदले यो आयोजनामा कुनै खर्च गर्दैन, उसले योजना छनौट गर्ने बाहेक अर्को कुनै काम गर्दैन।
धेरै धन्यवाद अर्थमन्त्रीज्यू तपाईँलाई। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।